कहिले सरमा चिया दिने हेर। राजेश, ए राजेश, के गर्दैछौ?
म यहाँ कुचो लगाउँदैछु।
यता आऊ। बिहे गरेको यत्रो वर्ष भइसक्यो, के तिमीलाई अझै पनि थाहा छैन मलाई बिहान उठ्ने बित्तिकै चिया चाहिन्छ भनेर? के म चिया खान बाहिर जानुपर्ने हो कि चिया पकाउने मान्छेको व्यवस्थापन गरिदिनु पर्ने मैले घरमा?
कति परेको हुन्छ, म पनि हात बाँधेर त बसेको छुइनँ नि। शरीरको यस्तो अवस्था छ, राति निन्द्रा पनि लागेको छैन। तपाईँलाई मेरो शरीर विशेषताको परवाह छैन?
हेर हेर हेर, बुढीसँग मुख मुखै लागेको, सुमत नभएको। तिम्रो घरमा तिम्रो बाउले केही सिकाएन तिमीलाई? बिहान बिहान उठेछ एउटै कुरामा झगडा गरेछ। होइन, एक कप चिया बनाएर दिन पनि कति दुःख भएको तिमीलाई?
ल धेरै पुरानो नसुनाऊ, मेरो अफिसमा मिटिङ छ, छिटो खाना बनाइदिनु।
दुईजना पाएको छैन, एक पेज काम नमस्कार छ। म एक्लैले कति गर्ने? यसो हजुरहरूले आएर तरकारी केलाइदिने हुन्छ नि।
ताजा समाचार पढिरहेको छु, यही काम बाँकी छ।
लु बोबो, खाना पाएको खाना।
छ्या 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 छ्या, के पकाएको यो? घरमा मासु पाकेको छैन, यस्तो तरकारी खान्छु मैले? अफिसमा मिटिङ छ, म घर गएको, आमाको हेरचाह गरेर बस्नु घरमा।
हस्, तपाईँको पनि यस्तै गर्छ। आज साह्रै ढाड दुख्यो,
जय, ए जय, होइन कता गएछ नि? आफ्नो कफी खाने बेला भइसक्यो। ए यता पो सुतिरहेको रहेछ न, कति न खेतै जोतेर आएको जस्तो।
होइन आमा, आज साह्रै नै ढाड दुख्यो, त्यही भएर यसो ढल्केको।
ए अब ढाड दुखेको औषधि पनि म लिन जाउँ त। जहिले ठकेछ जहिले ठकेछ, जहिले नयाँ बहाना। हेर हेर, भाँडा पनि मोलेको रहन्छ। जुठो भाँडा राख्न पनि अलक्षिण लाग्छ, थाहा छैन तिमीलाई?
हेलो राजेश, के गर्दैछौ?
हेलो हजुर, म यहाँ झट्किरहेको थिएँ।
आज बेलुका मेरो साथीहरू आउँदैछन्, मिठो परिकारहरू पकाएर राख ल।
हस्।
नमस्ते नानीहरू, नमस्ते। सन्चै छौ? नमस्ते। यतै छ रोशना छोरी, रोशना यता आऊ त, तिम्रो साथीहरू आएछन्।
हजुर आमा। नमस्ते। बस साइडमा त्यहाँ। अनि के छ तिमीहरूको हालखबर?
ठिक छ हाम्रो, तिम्रो के छ?
मेरो पनि ठिकै छ। कति पछि भेट पाएको है, कामको व्यस्तताले गर्दाखेरि कहिले भेटै नहुने, आज बल्ल पो मौका पाएको छ।
त्यही त भने, हामी फ्री हुँदा तिमी बिजी हुन्छौ, तिमी बिजी हुँदा हामी फ्री हुन्छौँ, यस्तै त छ।
राजेश, ए राजेश, मेरो साथीहरू आएका छन्, नास्ता पानी लिएर आऊ त।
हजुर। हस्। नमस्ते। नमस्ते।
बिचरा तिम्रो श्रीमानको अवस्था यस्तो रहेछ, हामीलाई पछि बोलाएको भए नि हुन्थ्यो नि। यस्तो बेला त आराम पो चाहिन्छ।
आराम जति पनि छ, त्यही बिहान बेलुका खाना पकाउने त हो। अब बच्चा जन्माउने सिस्टम उनीहरूलाई प्रकृतिले दिएपछि यसमा मेरो के दोष त?
होच क्यारे, हाम्रा बाजे नि आफ्नो पालामा 5-6 वटा छोराछोरी जन्माएकी थिए, अहिलेसम्म तग्रै छन्।
जति जे भए पनि तिम्रो बुढाले खाना चाहिँ मिठो बनाउनु रहेछ है।
ल ल, अब ढिलो भयो, हामी जाऊँ। आमा, हामी गयौँ है त।
ल ल नानीहरू राम्ररी जाऊ। ल ल, हस्, ल ल ल, आउँदै गर है।
आउने गर है।
जाऊँ न त। हुन्छ, तिमीलाई भोलि जानु मिल्छ? मिल्छ। मेरो नि मिल्छ। मेरो नि मिल्छ। ए त्यसो भए भोलिको प्लान फिक्स भयो, हामी जाऊँ न त। ए हुन्छ, कति बजे जाने त? साँझको हेर्न जानु हुन्छ तिमीलाई? हुन्छ। 5:30 बजे जाऊँ न त, 5:30 बजे त्यसो भए। ए ल ल। हुन्छ ल, डन है डन। ल। ल। के भयो के भयो? मलाई केही भएको छैन, ल जाऊँ ल।
हामीलाई पनि मायाले हेर शिवजी, लाई लाई लाई।
ए ज्वाइँ, ए ज्वाइँ, मेरो जस्तो ज्वाइँ त संसारमै कसैको छैन होला। एउटा बच्चा पाउन लागेको छ, संसारकै भारी उठाए जस्तो।
हस्पिटल लग्दै नि हुन्थ्यो नि। आया
ल।
सपनामा त मैले यस्तो भोग्नुपर्छ भने वास्तविक जीवनमा नारीहरूले कति पीडा भोग्नुपर्छ है। ए रोशना, रोशना, यता आऊ।
हजुर,
तिमी यहाँ बस, आजदेखि तिमीले केही गर्नु पर्दैन, म काम गर्छु।
के भयो हजुरलाई एक्कासी? आज त अचम्मै भयो त, सधैँ गाली गर्नुहुन्थ्यो।
केही भएको छैन, तिमी आराम गर।
हस्।
समस्या आफूलाई पर्यो भने हामी ठुलो ठान्छौँ, त्यही समस्या अरूलाई पर्यो भने नजरअन्दाज गर्छौँ। हेर्नुहोस् त, उल्टो घडीमा कसरी समस्या प्रस्तुत गरिएको छ। महिलाले यी र यस्ता धेरै समस्याहरू प्रत्येक दिन सहनुपर्छ। अब यो नाटक हेरेपछि हामी हरेक आमा, दिदी र बहिनीमा सहने होइन कहने शक्ति प्राप्त होस्। धन्यवाद।